नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर आफ्नै पर्सनल फेसबुक पेजबाट आइराखेको छु। अहिले चितवनमा चाहिँ एकदमै मुसलधारे पानी चाहिँ परिराखेको छ गैरातीदेखि नै। हुन त अस्तिदेखि नै यो पानी परिराखेको हो र यतिखेर हामी चाहिँ के छ अवस्था भनेर चाहिँ हेर्नको लागि हिँडिरहेका छौँ। म तपाईँको साथमा छु र मेरो साथमा हाम्रो सुरजजी पनि हुनुहुन्छ र हामी पूर्वी चितवनमा छौँ र पूर्वी चितवनमा हामी भण्डारासम्म पुग्छौँ र त्यहाँ पुगेर चाहिँ के छ अवस्था नदीहरूको भनेर चाहिँ तपाईँलाई देखाउनेछौँ लाइभ मार्फत। म तपाईँलाई एकैछिन यो हामी पर्साभन्दा अगाडि यो चैनपुर खोला रहेछ, यसको नाम मलाई त्यति याद भएन, तर एकदमै सतह पानीको सतह बढेको छ। थोरै यो खोलाको जुन लेभल हुन्छ त्योभन्दा माथिबाट बग्न थालिसकेको छ। तपाईँलाई म देखाउँछु, हेर्नुहोस् यो लेभल, यो पर्साभन्दा माथिको चाहिँ चैनपुर खोला हो यो।
चैनपुर
तपाईँलाई देखाउँ म यतापट्टि लगभग लगभग लदरी खोला भन्छ यसलाई।
सायद लदरी खोला भन्छ।
यो माथि लेभल माथि चढ्न थालिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो जुन लेभल छ त्यहाँभन्दा माथि घर पनि छ।
हामी गाडीमै
म अलिकति जुम मिल्यो भने जुम गरेर देखाउँछु। त्यो घर नजिक नजिक पुग्न थालिसकेको छ, यस्तो अवस्था भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो खोला यो लेभल आफ्नो लेभल लगभग लगभग नाग्न थालिसकेको छ। यही गतिमा पानी यदि परिरह्यो भने चाहिँ पक्कै पनि यसले बाढीको रूप लिन सक्छ। त्यसैले हामी अनुरोध गर्छौँ अलिक सतर्क रहनु होला तपाईँहरू, किनकि अहिले जुन किसिमबाट पानी परिरहेको छ अझै, र यो पानीबाट चाहिँ तपाईँहरू यो जुन खोलाको नजिक नजिक रहेका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरू भने एकदमै सजग हुनुपर्ने आवश्यकता पनि छ। तपाईँलाई मैले देखाइरहेको छु, हेर्नुहोस्, एकदमै यो लेभल जुन छ खोलाको त्यो लेभल चाहिँ माथि माथि लगभग आइसकेको छ र यसरी नै यहाँ बढिरहेको स्थिति पनि छ। हामी माथिसम्म पुग्ने क्रममा पनि रहेका छौँ र एकदमै पानी परिरहेको छ। म तपाईँलाई हामी यो गाडीमा पनि रहिराखेका छौँ। पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ यो अझै पानी बढ्ने देखिन्छ। म तपाईँलाई देखाउँछु यो जुन पानीको कारणले गर्दा खोलाको नजिक रहेको पानी चाहिँ एकदमै यता भरिएर माथिसम्म लगभग लगभग चढ्न थालिसकेको छ। त्यहाँ नजिकै चाहिँ घरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ। यो पर्सा नजिक यो चैनपुर लदरी खोला भन्छ क्यारे यसलाई, यहाँनिरको यो अवस्था हो। यसले चाहिँ हिजो एकदमै नारायणी नदीले आफ्नो जुन खतरा अथवा सीमा हुन्छ त्यो लेभल चाहिँ देवघाटमा पार गर्यो। त्यस्तै गरी नारायणी नदी पुलमा पनि पार गरेको छ र आज पनि अवस्था त्यस्तै हुनसक्छ। अलिकति केही घटेको राति भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ। म अगाडि बढ्ने क्रममा नै रहिराखेको छु र म सम्पूर्ण साथीहरूलाई चाहिँ यो तपाईँहरूको ठाउँमा कस्तो छ, तर हामी यो चितवन विशेष गरी पूर्वी चितवनमा चाहिँ रहेका खोलाहरूको अवस्था तपाईँको माझमा म देखाउन खोजिरहेको छु। अहिले एकदमै देख्न सक्नुहुन्छ तपाईँ, पानी परेर चाहिँ एकदमै पानी परेको छ रातिदेखि नै। एकदमै जलमग्न स्थिति तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै आकाश डम्म छ। अझै पनि कयर खोलाको के छ भन्नुभएको छ, कयर खोलाको लेभल ठिकै थियो, हामीले नजिकै हेरेका थियौँ। अहिलेसम्मलाई सुरक्षित लेभलमा नै छ, त्यो लेभल पार गरेको छैन। तर पनि यस्तै पानी रहिरह्यो भने चाहिँ पर्न सक्छ, अलिकति सुरक्षित हुनुपर्ने अवस्था छ। म तपाईँलाई देखिरहेको छु। हामी यतिखेर पर्सा आइपुगेका छौँ। पर्साबाट हामी अगाडि बढ्न खोजिरहेका छौँ। हामी केही माथिसम्म गएर जति पनि यहाँ यस क्षेत्रमा रहेका खोलाहरू हामीले विगतका वर्षका इतिहासहरू पल्टाएर हेर्ने हो भने जब जब पानी पर्न थाल्छ, 2-4 दिन पर्न थाल्छ, त्यसपछि यी खोलाहरूले चाहिँ बाढीको रूप धारण गर्ने गर्छ। र मैले जानकारी पनि पाएको थिएँ बिहान नै, विशेष गरी यो सौराहा नजिक भएर बग्ने राप्ती, जसलाई हामी बुढी राप्ती पनि भन्छौँ,
सतह लेभलभन्दा पार गर्दैछ।
सतह लेभल लगभग लगभग पार गर्न थालेको भनेर चाहिँ र दिउँसोसम्म चाहिँ सतर्क रहनको लागि चाहिँ अनुरोध पनि गरिएको थियो। किनकि पानी रोकिएको छैन, पानी केही कम हुँदै फेरि बढ्दै, केही कम हुँदै फेरि बढ्दै गरेको कारणले गर्दा पनि चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ।
थाहा पाउनु पनि भयो होला। यो सूचना जारी गरिएपछि चाहिँ सतर्क हुन अनुरोध गरिएको थियो। तपाईँ देख्न सक्नुहुन्छ हामी पर्सा कटिसकेका छौँ। पर्साबाट अगाडि केही अगाडिसम्म हामी पुग्नेछौँ। अगाडि जुन हर्दीभन्दा अगाडिपट्टिको पुल पनि छ, त्यहाँ पनि हेर्नेछौँ। त्यसपछि मिल्यो भने हामी फेरि अगाडि हजुर हामी बुढौली साइडमा गएर पनि तपाईँलाई यो लाइभमा देखाउनेछौँ।
बुढौली। बुढौली।
त्यसपछि तपाईँलाई चित्रसारी नजिक भएर बग्ने जुन कहेर खोला छ, त्यो खोला पनि हामी पनि देखाउनेछौँ। तर केही कम थियो त्यो हामी अघि आउँदाखेरि त्यहाँहरू चाहिँ मैले लाइभ जोडिनँ। हामीले सिधै लदरी अथवा भनौँ यो पर्सा नजिकको खोलाबाट चाहिँ मैले लाइभ जोडेको थिएँ। म सम्पूर्ण जति पनि हामीले चितवनबाट मैले यतिखेर लाइभ गरेको हिसाबले चाहिँ चितवनमा रहनुहुने र विशेष गरी अहिले पूर्वी चितवनका विभिन्न नदीहरूबाट चाहिँ को अवस्थालाई हामीले देखाउन खोजिरहेका छौँ। पानी एकदम परिरहेको छ यो मुख्य ठाउँमा। तपाईँले यो माथि पहाडी भेग यहाँबाट मैले जुन देखाइरहेको छु, पानी परिरहेको छ, एकदमै अँध्यारो छ, केही खोल्ने हो कि जस्तो पनि देखिएको छ। तर अहिले चाहिँ ननिष्ठ पानी परिरहेको स्थिति चाहिँ छ यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु, अहिले पूर्वी चितवनको अवस्था हामीले तपाईँलाई जोडिरहेका छौँ गाडीबाट नै। हामीले विभिन्न खोलाहरू, यस आसपासका खोलाको लेभल के छ तपाईँलाई पक्कै पनि लाग्यो होला, हेर्न सक्नुहुन्छ कति पानी परेको छ। यहाँ छेउछेउमा जमेका पानीहरू देख्दाखेरि चाहिँ पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। साना कुलाहरूमा पनि भरिएर साइड साइडबाट बग्ने स्थिति भइसकेको छ। गराहरू जलमग्न छन्। हेर्नुहोस् पानी यसरी परेको छ। यो भरिएको हिसाबले पनि तपाईँले पक्कै पनि अनुमान लगाउनु भएको छ। रातभरि एकदमै यसरी नै पानी परेको थियो। म तपाईँलाई पूर्वी चितवनको यो खोलाहरूको अवस्थाको बारेमा चाहिँ जानकारी दिलाउने प्रयास गरिरहेको छु। हेर्न सक्नुहुन्छ हामी पर्साबाट धेरै अगाडि बढिसकेका छौँ। हामी लगभग लगभग वीरेन्द्रनगर आइपुग्न लागिसकेका छौँ। हाम्रो सुरजी ड्राइभिङमा हुनुहुन्छ। सुरजी, के छ, पानी रातभरि पर्यो, अहिले खोलाहरू बढिरहेका छन् होइन? अहिले हामी त्यही अवस्था हेर्नको लागि गयौँ। अब यो अवस्थाहरू हेर्दाखेरि एकदमै सजग हुनुपर्ने अवस्था तपाईँले देख्नु भयो कि भएन?
अवश्य पनि यहाँको बहावको मात्रा हेर्दाखेरि चाहिँ पानीको अब साना किन खरे खोलाहरू पनि बढ्ने क्रम जारी रहेछ अहिले हेर्दाखेरि हामीले होइन। हिजो रातभरि अस्ति रातभरिदेखि नै पानी परिरहेको अवस्थाले गर्दा जुन नसोचेका कुलाको जस्तो खरे खोलाहरू छन् तिनीहरू पनि बहाव एकदमै आइरहेको छ। अब छेउछाउका बस्तीहरूलाई चाहिँ अवश्य पनि क्षति गर्छन् यसले। अब सचेत त रहनै पर्यो। अब साथै बिहान सतर्कता केन्द्रले पनि राप्तीको साइडमा रहने सौरा आसपासका लगायतका क्षेत्रहरूलाई पनि एउटा सतर्कता रहनलाई आह्वान गरिसकेको अवस्था छ। र पानीको छाडकाड हेर्दाखेरि चाहिँ के लाग्छ त भन्दा यो यतिकै विश्राम हुनेवाला पनि छैन, किनकि भयावह पानी पर्ने अवस्था चाहिँ अहिले पनि देखिरहेको छौँ हामीले है। अब सानातिना यस्तो गराहरूमा पानी डम्म भरिसकेको अवस्था छ अहिले हेर्दै पनि। त्यो भएको कारणले गर्दा मलाई लाग्छ पानी रोकिँदैन, हामी सचेत बन्ने हो होइन।
एकदमै पक्कै पनि
हामीले आफ्नो सचेतता अप्नाउनु पर्ने अवस्था चाहिँ मैले देखिरहेको छु माइसी।
एकदम सही भन्नु सुरजी, हामी देख्न सक्छौँ पानीहरू एकदमै गराहरू भरिएको छ। हामी गाडी मार्फत नै तपाईँहरूलाई अहिले जति पनि खोलाहरूमा पूर्वी चितवनका खोलाहरूमा आएका बाढीहरू हामी तपाईँलाई अथवा खोलाको सुन के छ लेभल अवस्था भनेर चाहिँ देखाउन खोजिरहेका छौँ। हामी वीरेन्द्रनगर आइपुगेका छौँ। वीरेन्द्रनगरबाट म तपाईँलाई देखाउनेछु। खास गरी जल तथा यो पूर्वानुमान विभागले चाहिँ, मौसम पूर्वानुमान विभागले चाहिँ यो 24 घन्टामा चाहिँ अझै पानी पर्न सक्ने र सुरक्षित रहनुको लागि अनुरोध पनि गरेको छ 8 गतेसम्म विशेष गरी।
लगभग यस्तो पानीहरू ग्यास पनि छैन, तै पनि बगिरहेको पानीहरू छ।
यसलाई हेर्नुहोस्, पानी यसरी पानी बगिरहेको छ खोला। यो कति धेरै पानी परेको छ भनेर तपाईँले यो साइडमा रोडकै साइडमा बगेका पानीहरूले पनि देख्न सक्नुहुन्छ। एउटा सानो सानो खोलाको रूप लिएर चाहिँ बगिरहेछ यो मूल सडकमा नै।
यसरी देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ पानीको एकदमै। हामी एउटा पुल नजिक आइपुग्दैछौँ जुन भण्डाराभन्दा अगाडि, हर्दीभन्दा अगाडि
सायद त्यसलाई हर्दी भन्छ होला।
रहेको पुलमा हामी आइपुग्न लागिसकेका छौँ। हामी तपाईँलाई त्यहाँको वस्तुस्थिति, त्यहाँको खोलाको चाहिँ लेभल देखाउन गइरहेका छौँ। र मैले पर्सनल पेजबाट यो गरिरहेको छु। म पछि यो भिडियोलाई नेपालीको आवाज.com पनि राख्नेछु। पानी एकदमै परिराखेको छ रातिदेखि नै एकदमै धेरै, होइन मतलब अझ बढी चाहिँ रातिदेखि नै परिरहेछ।
राति होइन, 2 दिन भइसक्यो पानी परेको तर अझ बढी त रातिदेखि नै हो। आज अब गयो राति त ननस्टप नै आयो पुलिसमा पानी त।
एकदम ननस्टप पानी चाहिँ परिरहेको कारणले गर्दाखेरि अझ चाहिँ यसले सुरक्षित हुनुपर्ने अवस्था चाहिँ हामीले सुरक्षित भएर बस्नुपर्ने, अझ विशेष गरी जति पनि नदी खोला किनारमा अथवा त्यसका आसपासमा रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू अझ बढी सचेत हुनुपर्ने अवस्था छ। हामी एउटा यो भण्डारा नजिकै रहेको खोलाको नजिक आइसकेका छौँ। गाडी स्लो भइसकेका छ। म तपाईँलाई यहाँको पानीको अवस्था देखाउन गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै पानी बढ्ने क्रममा चाहिँ यो खोला आइरहेको छ। अहिले लेभल बिस्तारै बिस्तारै एकदम सानो थियो, अहिले यत्तिको भइसकेको छ र यो बढ्ने क्रममा चाहिँ ओर्लिरहेको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी पम्फा पुल भन्छौँ। पम्फा पुलबाट
सानो खोला यो रहेछ, अरू बेला पानी बग्छ है,
एकदमै यो बर्खामा चाहिँ ठुलो भएर आउँछ।
पानी फर्किन्छ।
हामी फर्किन्छौँ अब हामी यहाँसम्म, किनभने यहाँभन्दा माथि अलिक टाढा छ।
अब हामी एकैचोटि कहाँ पुग्छौँ? पुग्छौँ, बुढी राप्ती पुग्छौँ।
बुढी राप्ती नजिकबाट पनि हामीले हेर्ने प्रयास गर्नेछौँ। एकदमै बर्खा कारणले गर्दाखेरि खेतहरू पूर्ण रूपमा चाहिँ पानीले भरिएका गराहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी यतिखेर पम्फा पुल नजिक आइपुगेका छौँ र यहाँबाट हामी गाडीलाई चाहिँ फर्काउने क्रममा रहेका छौँ। हामीले यहाँसम्मको टार्गेट बनाएका थियौँ। खोलाहरू चाहिँ ओर्लने क्रममा, केही बढ्ने क्रममा रहिराखेका छन्। त्यसैले हामी अनुरोध गर्छौँ तपाईँहरूलाई, तपाईँहरू एकदमै सजग भएर चाहिँ बस्नुहोला। हेलो हजुर हजुर हजुर, नमस्ते हजुर हजुर हजुर। ए म त यता के भन्छ भण्डारा नजिक वीरेन्द्र नगरभन्दा माथि भन्नुहोस् न। हजुर ए हजुर हो हो, को बोल्नुभएको ल? अह ए मेरो भाइ भन्नु न हजुर। ए होइन, यसो खोलाहरूको अपडेटहरू लाइभहरू गर्नलाई हो, भन न। यहाँबाट फर्क्यौँ हामी। अँ ए हो, यतैबाट फर्क्यौँ हामी है। हामी तपाईँलाई एकजना लक्ष्य नेउपानेजीले हेलो सर, काठमाडौँको बाटो खुलेको छ कि नै, जान सकिन्छ भन्नुभएको छ।
सायद छैन, छैन, सायद छैन।
दिउँसो 12 बजीसम्म ट्राई गर्न सकिन्छ कि भनेर चाहिँ हिजो जुन यो सडक बोर्डले चाहिँ भनेको थियो।
तर यस्तो थियो काठमाडौँको त बिचमा आउँछ धादिङदेखि काठमाडौँ जोड्ने त्यो के मौवा खोला कि समथिङ, त्यो बिग्रिएर पनि काठमाडौँको बाटो पुलै भाँचिसकेको छ।
एकदम बिग्रेको भन्दा पनि त्यहाँको त्यो बाटो नै मुख्य नै लाइनै काटिए जस्तो भएको छ, त्यहाँ पुरै भत्किएको छ होइन।
त्यो भएर
त्यो भएर म भन्छु कि तपाईँहरूलाई अब यो बेलामा बर्खाको समयमा र झन् अझ आजभोलि त त्यहाँ अब बाटो नै पुरै बगाइसकेको अवस्थामा अब जोखिम मोलेर चाहिँ यात्रा नगर्नु हुन हामी अनुरोध गर्छौँ।
यो बेलामा चाहिँ आजभोलिको समय त
किन किनकि अब आफ्नो ज्यानभन्दा ठुलो अरू हुन सक्दैन। तपाईँ देख्न सक्नुहुन्छ हामी यो खुरखुरेमा छौँ। कति धेरै पानी परेको छ भनेर त यहाँबाट लगभग लगभग थाहा भइहाल्छ। समग्रमा तपाईँले अब नारायणी नजिकको अवस्था त तपाईँले थाहा पाइराख्नु भएको छ। हामीले पूर्वी क्षेत्रको अवस्था आजलाई हेर्नुहोस् त, यहाँ एकदमै पुरै पानी कसरी बगेको छ देख्न सक्नुहुन्छ। धेरैजना साथीहरू जोडिनु भएको छ, धन्यवाद। र विशेष गरी पूर्वी चितवनमा धेरै खोलाहरू छन्, अब ठाडा खोलाहरू पनि छन् र बर्खाको समयमा, बर्खाको टाइममा भने चाहिँ यो अझ उर्लिने गर्छन् र यो बेलामा चाहिँ अलिकति सजग नै हुनुपर्ने अवस्था हुन्छ।
एकदमै
र अझ विशेष गरी काठमाडौँ जानको लागि चाहिँ यो जुन मुगलिङ सडक खण्डमा चाहिँ अब भर्खर भर्खर चाहिँ यो पहाड काटेर चाहिँ बनाएको कारणले गर्दा त्यहाँ पहिरोको समस्या पनि होइन सुरजी
पहिलो पहिलो
बढी नै देखिरहेछ र बर्खामा चाहिँ अलिकति जोखिम पनि छ। धेरै ठाउँमा चाहिँ यस वर्ष अलिकति दुःखद घटनाहरू बढी नै रहे, किनकि धेरै ठाउँमा पहिरोको कारणले गर्दाखेरि चाहिँ धेरैले ज्यान पनि गुमाउनु पर्यो। हामी सरसर्ती तपाईँहरूको यसरी हिँड्न सक्नु होला नसक्नु होला,
घरमै बसेर अपडेट हुनुहोस्।
बरु घरमै बसेर अपडेट हुनुहोस् भनेर चाहिँ हामी तपाईँलाई यो विभिन्न ठाउँहरूको अवस्था के छ कसो छ भनेर चाहिँ देखाउन खोजिरहेका छौँ। एकदमै पानी चाहिँ ननस्टप नै परिरहेको छ, रोकिएको छैन।
एकदम झन्
उता पनि होइन हेर्न सक्छौँ, पानी रोकिएको भए अब अलिकति घाम लाग्ने बित्तिकै, मौसम सफा हुने बित्तिकै पानीको लेभल चाहिँ अटोमेटिक घट्ने क्रममा रहन्छ।
रोक्ने छाँटै
तर जुन अवस्थामा अहिले चाहिँ पानी परिरहेछ यसले चाहिँ पानीको लेभल पक्कै पनि घट्ने छैन, बरु बढ्नेछ भन्ने सङ्केत गर्छ। तपाईँ हेर्नुहोस्, तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाइ पनि रहेका छौँ पानी परेपछिको चितवनको अवस्था। चारैतिर अन्धकार छ। पानीले धानलाई चाहिँ राम्रै गर्छ,
ठुलो बाढी आयो भने
बाढीले त असर गर्ने कुरो रहि नै हाल्यो।
यो मनसुन धेरै पहिलादेखि सुरु भयो क्या अहिले।
यो वर्ष सबैभन्दा धेरै पानी परेको भनेर चाहिँ जल तथा मौसम पूर्वानुमान महाशाखाले चाहिँ भनेको पनि छ। धेरै नै पानी पर्यो र यो दुईचोटि यसपालि अलिकति अघिल्लोचोटि पनि मौसम यो मनसुन सक्रिय भयो, त्यो बेलामा पनि एकदमै सचेत गराएको थियो भने यसपालि यो फेरि साउन 4 गतेदेखि यो 8 गतेसम्म लगभग मनसुन सक्रिय हुने भएको कारणले गर्दाखेरि चाहिँ अलि विचार गर्नुहोला भनेर चाहिँ नोटिस पनि गरिसकेको छ। ल हेर्नुहोस्, यो सानो कुलोमा पनि एकदमै ठुलो आइरहेछ। ल हेर्नुहोस् न, तपाईँलाई नहरमा पनि, सानो नहरमा पनि त्यो लेभल नागेर माथि माथि लगभग लगभग बग्न थालिसकेको छ।
नहरहरू
हाम्रो कविजीले चाहिँ नाइस रिपोर्ट भन्नुभएको छ, thank you कविजी। हामी सरस्वती एकचोटि हेरौँ अवस्था के छ भनेर चाहिँ खासमा यता आएका हौँ र पुनः हामी पर्सा आइसकेका छौँ। केही ठाउँहरूमा हामी केही ठाउँमा पर्साबाट भित्र छिरेर चाहिँ यहाँबाट देखिने नजिकका जति पनि खोलाहरू छन्, नदीहरू छन्, ती नदीहरूको अवस्था हामी तपाईँलाई देखाउनेछौँ।
हामी पर्साबाट भित्र छिर्छौँ।
हेर्नुहोस् कस्तो छ अवस्था भनेर चाहिँ तपाईँले घरमै बसेर अथवा जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर चाहिँ यहीँबाट छिराइनुहुन्छ, तर अगाडिबाट छिरौँ।
ए
हामी अगाडि बढिसक्यौँ। अपडेट लिनु होला, मेरो अनुरोध पनि छ तपाईँलाई, किनकि अब यो पानी परेको बेलामा तपाईँ नदी नजिक जानु आफैमा जोखिम पनि छ, तैपनि तपाईँले आफ्नै ठाउँबाट नै यो लाइभ हेरेर चाहिँ अहिले के छ अवस्था भनेर चाहिँ थाहा पाउन सक्नुहुनेछ। म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र खास गरी हाम्रो अर्जुन रिजालजीले गुड रिपोर्टिङ भन्नुभएको छ, thank you अर्जुनजी। हामी लागौँ अहिले, हामी अब धेरैजना हुनुहुन्छ, 148जना साथीहरू चाहिँ 61जना जोडिसक्नु भएको छ होइन।
को कोले हेर्नु भएको छ? प्रवेश निषेध भन्नुभयो।
र चाहिँ हामी जान सक्छौँ। ठुला सवारी साधनलाई चाहिँ रोकिएको छ, तर सानो हामी कारमा छौँ, हामी जान सक्छौँ।
ए
पर्साबाट भित्र छिरिसकेका छौँ। अब यहाँबाट हामी नजिक नजिक सौरा नजिक निक्लिने क्रम चाहिँ रहने गर्छ, रहनेछ। र यहाँबाट पनि
अब बाटो राम्रो भएछ भने हामी सौरा पुग्छौँ यो बाटो।
यो बाटो हुँदै चाहिँ हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। र विशेष गरी जल तथा मौसम पूर्वानुमान महाशाखाले चाहिँ के पनि अनुरोध गरेको थियो भने यो अहिले बुढी राप्तीमा चाहिँ खतराको लेभल पार गर्न थालिसकेको छ। यो बेलामा चाहिँ अलिक सजग रहनु होला। विशेष गरी सौरामा केही वर्ष अगाडि चाहिँ जुन किसिमको बाढी गयो, त्यसपछि सधैँ जब बर्खा हुने गर्छ सौरामा सौरेलीहरूलाई भनौँ अथवा विशेष गरी सधैँ एकदम डर त्रास रहने गर्छ। ओहो के गर्ने हो, यो सानो एउटा खोला छ, सानो पुल छ, ल हेर्नुहोस् त कत्रो भएर चाहिँ बगेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो पर्साको यो सानो पुल, यो खोलाको नाम त मलाई थाहा भएन, तर हामी पर्साबाट चाहिँ यो पुरानो पर्सा छिर्ने क्रममा चाहिँ यो सानो खोला जसलाई चाहिँ हामीले अब लगभग लगभग कुलो जस्तै देख्छौँ अरू टाइममा चाहिँ, ल हेर्नुहोस् त कत्रो भएर बगेको छ। यसबाट पनि हामी भन्न सक्छौँ, म यतैबाट देखाउन चाहन्छु, ल हेर्नुहोस् त, अनुमानै गर्न सकिँदैन कि यति ठुलो भएर चाहिँ बगेको छ। र यसबाट पनि हामी सहजै रूपमा चाहिँ भन्न सक्छौँ अवस्था के छ भनेर चाहिँ। ल हेर्नुहोस्, पानी एकदमै माथिल्लो लेभलसम्म आइपुग्न थालिसकेको छ। लगभग लगभग 2-3 खुड्किलो बाँकी छ, यो लेभलमा पुगिसकेको छ। हामी जाउँ। त्यसैले पनि हामीले तपाईँलाई ल हेर्नुहोस्, साना साना कुलाहरूमा, साना साना नदीहरूमा पनि एकदमै धेरै नै पानी चाहिँ बगिसकेको छ, आइसकेको छ भनौँ। यसले चाहिँ एउटा चाहिँ बाढीको रूप धारण गर्दैछ। आवश्यकता चाहिँ हामीले तपाईँलाई अनुरोध गरिरहेका छौँ। तपाईँको ठाउँ गाउँमा पनि यो अवस्था पक्कै।